आज नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो दिन आयो जसले सारा देश हल्लाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक प्रहरीको हिरासतमा परेका छन्। ज्यान सम्बन्धी मुद्दाको कसुरमा हेलचक्र्याइँ गरेर किशोर किशोरीहरूको ज्यान लिएको आरोपमा। के यो वास्तविक न्याय हो कि यो शुद्ध राजनीतिक बदला हो? आज भिडियोमा म तपाईलाई भदौ 23 को त्यो रगत बग्ने दिनदेखि पक्राउसम्मको पुरै कथा तपाईलाई भन्नेछु र कुनै कुरा लुकाउने छैन, निष्पक्ष भएर भन्नेछु, बढाइ चढाइ गर्ने छैन। यदि तपाईलाई पनि लाग्छ कि यो घटनाले नेपालको भविष्यलाई बदल्न सक्छ भने भिडियो पुरा हेर्नुहोस् र आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोस्। साथीहरू, पहिले थाहा पाउनुहोस् जेनजी आन्दोलन के थियो। गत वर्ष भदौ 23 र 24 गते नेपालका युवाहरू सडकमा उत्रिएका थिए। उनीहरूले भ्रष्टाचारको अन्त्य चाहन्थे, सुशासन चाहन्थे, सामाजिक सञ्जाल खुला राख्न चाहन्थे। शान्तिपूर्ण प्रदर्शन थियो सुरुमा, तर नयाँ बानेश्वर क्षेत्रमा के भयो? प्रहरीले गोली चलायो। 4 घण्टासम्म अन्धाधुन्दा गोली चल्यो र कर्फ्यू लाग्यो। कर्फ्यू लाग्नुभन्दा पहिलेसम्म गोली चलि नै रहेको थियो। यसको नतिजा के भयो थाहा छ? दर्जनौँ जेनजी युवा र युवतीहरूले ज्यान गयो। आयोगको अनुसार 23 भदौमा मात्रै धेरैको मृत्यु गोली लागेर भयो। केही रिपोर्टमा 17 देखि 29 सम्म युवाहरूको ज्यान गएको उल्लेख छ। यो घटना नेपालका लागि ठुलो झट्का थियो। युवाहरूले वर्षौंदेखि न्याय माग्दै आएका थिए, तर किन गोली रोक्न सकेनन्, कसले आदेश दियो र किन रोकेनन्? यो प्रश्नले देशलाई तरङ्गित बनाएको छ। त्यसपछि सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनायो। पूर्व न्यायाधीश कार्कीले 5 महिनाभन्दा बढी समय लगाएर अनुसन्धान गरे। सयौं साक्षीहरूको बयान लिए, प्रमाण जुटाए, पोस्ट मार्फत रिपोर्ट हेरे, गोली कसरी चलेको थियो सबै जाँचे र आयोगले जे निष्कर्ष निकाल्यो त्यो एकदमै कडा थियो। प्रतिवेदनमा स्पष्ट लेखिएको छ, गृह प्रशासन, सुरक्षा निकायका प्रमुखहरू र समग्र शान्ति सुरक्षाको जिम्मेवारी बोकेका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले 23 भदौको दिउँसो नै मानवीय क्षति रोक्न कुनै पनि पहल गरेनन्। गोली चलिरहँदा पनि लापरवाहीपूर्वक र हेलचक्राइपूर्वक व्यवहार गरे। त्यसैले अत्याधिक मानवीय क्षति भयो। आयोगले ओली, लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खातुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गर्यो। सरल भाषामा भन्नुपर्दा हेलचक्र्याइँ गरेर ज्यान मार्ने कसुर मुलुकी अपराध संहिता दफा 181 र 182 मा यसमा 3 देखि 10 वर्षसम्मको कैद र जरिवाना हुन सक्छ। यो नेपालको इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्री तहका व्यक्तिहरूलाई यति ठुलो सिफारिस गरिएको छ। शुक्रबार बिहान मन्त्री परिषद बैठक बस्यो। प्रधानमन्त्रीको अध्यक्षतामा आयोगको सिफारिस तुरुन्त कार्यान्वयन गर्ने निर्णय भयो। बेलुकी गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की र सशस्त्र प्रहरी प्रमुख राजु अर्यालसँग बैठक गरे। प्रहरीले भने पक्राउ गर्नुअघि कानुनी प्रक्रिया पूरा गर्नुपर्छ। त्यसपछि गृह मन्त्रालयले नै ओली र लेखक विरुद्ध जाहेरी दियो। प्रहरीले ज्यान सम्बन्धी कसुरमा जरुरी पक्राउ पुर्जी तयार पार्यो र आज शनिबार बिहान ड्रामा सुरु भयो। प्रहरीले मध्यरातदेखि नै तयारीमा थियो। ठुलो सङ्ख्यामा प्रहरी परिचालन भयो। एक टोली भक्तपुरको गुन्डुस्थित ओलीको निवासमा पुग्यो र अर्को टोली लेखकको कुटुन्जे निवासमा पुग्यो। रमेश लेखकलाई बिहानै पक्राउ गरियो। केपी ओलीलाई पनि नियन्त्रणमा लिइयो। दुवैलाई काठमाडौँ जिल्ला परिषद प्रहरी हुँदै भद्रकाली पुर्याइएको छ उनीहरूको उपचारको लागि। यो घटना नेपालको इतिहासमा पहिलो हो, पूर्व प्रधानमन्त्री तहका व्यक्तिहरूलाई ज्यान मुद्दामा पक्राउ गर्नु। पक्राउपछि रमेश लेखकले सामाजिक सञ्जालमा कडा प्रतिक्रिया दिए। यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध हो, पूर्वाग्रहपूर्ण निर्णय हो, म यस विरुद्ध राजनीति र कानुनी लडाइँ लड्छु भनेर उनले भने, क्याबिनेटबाट निर्णय गरेर कसैलाई पक्राउ गर्न मिल्छ? यो कहाँको कानुन सम्मत हो भन्दै उनले भने। एमालेका नेता महेश बस्नेतले सामाजिक सञ्जालमा लेख्दै भने, यो प्रतिशोध र पूर्वाग्रह हो, देशमा द्वन्द्व बढ्ने अवस्था सिर्जना गरिएको छ, अब आन्दोलन गर्नुपर्छ। उनले प्रदर्शनको कार्यक्रमबारे छिट्टै जानकारी दिने पनि बताएका छन्। उता एमालेका अर्का नेता प्रदीप ज्ञवालीले भने, सरकार प्रतिशोध र द्वन्द्वको बाटोमा हिँडिरहेको छ। तर गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जालमा लेखे, यो कसैप्रति प्रतिशोध होइन, न्यायको सुरुवात हो, अब देशले नयाँ दिशा लिनेछ भने। एमाले आफ्नो सचिवालयको बैठक बोलाएको छ कि अब के निर्णय गर्ने भनेर एकैछिन 8 बजे बस्ने भनेको छ। जेनजी युवाहरू र पीडित परिवारहरू भने खुसी भएका छन्। उनीहरूले वर्षौंदेखि न्याय माग्दै आएका थिए। अब प्रश्न यो छ, अदालतले के गर्छ? के उनीहरूले जमानत पाउँछन् वा मुद्दा लामो समय चल्छ? यो घटनाले राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। साथीहरू, यो घटना केवल नेपालको न्याय प्रणाली, राजनीतिक र युवा आन्दोलनको भविष्यलाई पुरै प्रभाव पार्नेछ। पहिलो पटक पूर्व प्रधानमन्त्री यस्तो मुद्दामा हिरासतमा, यो सानो कुरा होइन। तपाईँलाई के लाग्छ, यो न्यायको जित हो कि राजनीतिक प्रतिशोध? कमेन्टमा आफ्नो राय लेख्न नबिर्सिनुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। नजिकै रहेको घन्टी बटन थिचेर नोटिफिकेसन अन गर्नुहोस्, किनभने हामी नेपालीहरू घन्टी बजाउन माहिर छौँ। त्यही भएर हामीहरूले रासपालाई 2/3 दिएका छौँ। घन्टी बजाउनुहोस् ताकि तपाईँले छिटो नै अपडेट पाउनुहोस्। धन्यवाद।